पानी जहाज चढेर आएकी महारानी, महाराजा कहिले आउने खास?
हजुर। धेरैले यही क्वेसन गर्नुहुन्छ हैन। अब मिति तोक्या छैन मैले, यो पौषको महिना हो, अनि यो पौषको महिना हो,
मङ्सिर त गइसक्यो हैन, पौषको ऋतु महिनामा बिहा हुँदैन।
तर महाराजा छिटै आउनुहुन्छ जस्तो मलाई लाग्छ।
महाराजाको तपाईँले फेसबुकमा स्ट्याटस पनि हाल्नुहुन्छ, पिच गर्न जिन्दगीको रोड पिच गर्न बाँकी छ भनेर हैन।
पिरतीको बाटो छिटै पिच गर्ने योजनामा छु भनेर लेखेको थिएँ।
त्यो भने चाहिँ पिच गर्ने मान्छे आइसक्यो, ठेक्कापट्टा भइसक्यो।
त्यस्तो पनि होइन, त्यो अब स्ट्याटस फुरेको कुरा हो, कहिलेकाहीँ साँच्चीकै रियल कुराहरू पनि लेखिन्छ फेसबुकमा। तर सोचिरहेको छु यही दिन यही महिना यही मितिमा महाराजालाई ल्याउँछु भन्ने त छैन, तर चाहिँ बिहे भन्ने कुरा गर्नै पर्छ। म चाहिँ बिहे गर्दिनँ, म चाहिँ यस्तो हो उस्तो हो भनेर चाहिँ शीतल शर्माले भन्दिनँ।
जिन्दगी जिउन कहीँ न कहीँ सहारा त चाहिन्छ।
हजुर, अनि त्यो कारणले चाहिँ छैन, म अपुरो छु जस्तो त लाग्दैन।
अपुरो जस्तो अहिलेसम्म लागेको छैन हैन।
तर के लाग्छ भन्दा मलाई गाइड गर्ने मान्छे कोही भइदिए हुन्थ्यो, जस्तो म एक्लै स्ट्रगल गरिरहेको छु, मेरो खुसीमा रमाउने मान्छे भइदिए हुन्थ्यो भन्ने त लाग्छ। एउटा छोरी मान्छे हो, हरेक कुराको रहर हुन्छ होइन। अनि तर म अपुरो छु भन्ने चाहिँ लाग्दैन।
अहिलेसम्म भेट्दै नभेट्या कि या बुझ्ने मान्छे नपाएको?
बुझ्ने मान्छे नपाएको, किन भन्दा अब मैले भेट्दै भेटिनँ, मलाई कसैले प्रपोज नै गर्नु भएन चाहिँ भन्दिनँ होइन। किन भन्दा अब लाइफ हो, अब यति धेरै ठाउँमा हिँड्ने डुल्ने क्रममा म तिमीलाई मन पराउँछु, माया गर्छु भन्ने।
हिजो स्वास्थ्य क्षेत्रमा रहनुभन्दा अहिलेको यो फिल्डमा आइसकेपछि बढी प्रस्ताव आयो होला।
हजुर, अनि अब धेरै ठाउँमा धेरै मान्छेसँग चिनजान हुन्छ, त्यसरी कुरा आउनु कुरा स्वाभाविक हो होइन। अनि तर
प्रपोजै आएको कति भयो? 200-300 पुग्यो।
त्यस्तो त होइन, त्यस्तो होइन, तर अब कुराकानी गर्नुहुन्छ,
भनिदिन सक्छ नि मान्छेले, प्रपोज त मन पराउँछु भनेर। अहिले
गर्न त पाउनु पर्यो। अब मैले पनि भन्न पाउँछु नि त, कोही मन पर्यो भने तपाईँ मलाई मन पर्यो भनेर भन्न त सकिन्छ। तर त्यस्तो अब सयमै गणना नगरौँ, तर कुराकानी आउँछ। तर मैले चाहिँ आफूलाई त्यो उहाँहरूले कुरा गर्नेलाई चाहिँ पर्फेक्ट हुनु भएन उहाँहरू भन्न खोजे होइन कि, तर मैले मेरो चाहना के हो भन्ने कुरा हुन्छ नि त। त्यही भएर अहिले महारानी सिङ्गल छु।
प्रपोज आउने भयो कहिलेकाहीँ मनबाट हृदयबाटै प्रपोज गर्नुभएको छ कसैलाई?
मैले छैन, त्यसरी पर्पोज गरेको छैन होइन। भन्नाले मलाई हजुर कस्तो मनपर्छ भनेर चाहिँ राम्रो मान्छेलाई आफूलाई मन परेको कुरा चाहिँ म भनिदिन्छु।
अहिलेसम्म तपाईँ सिङ्गल हुनुहुन्छ यसको मतलब?
हजुर, म सिङ्गल हो।
किन अन्तर्वार्ता सुन्ने र हेर्नेले कोही खाली भएको बेला चाहिँ महाराजा बन्ने पाउने अवसर खाली भयो,
खाली छ, त्यो बुझ्नु पाउने त मेरो राइट्सको कुरा हो नि त।
महारानी त्यो भएर पनि आयो होला जस्तो लाग्छ।
प्लस पोइन्ट गरिरहेको छ वर्डले।
महारानी पछि केही तलमाथि फरक परेन, त्यसो भए प्रस्तावहरू आएनन्। नै महाराजा बनाउनु पर्यो भने सुझाव त दियो होला नि।
हजुर, आउँछ त्यस्तो कुराहरू त आउँछ, फेसबुकमा आउँछ। अनि अब यसरी ग्यादरिङमा कुरा गर्दा धेरैले भन्नुहुन्छ।